हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा कस्ता कस्ता ट्राफिक नियमहरू चाहिँ उल्लङ्घन गरेको खण्डमा कतिसम्म जरिवाना तिर्नुपर्छ भन्ने सम्बन्धमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिन गइरहेको छु। साथीहरू, 2081 साल साउन 1 गतेदेखि नेपालभरि नै ट्राफिक जरिवाना चाहिँ हेरफेर गरिएको छ। नयाँ अपडेट अनुसार कस्ता कस्ता ट्राफिक नियम उल्लङ्घन गरेको खण्डमा चाहिँ कति जरिवाना हुन्छ भन्ने बारेमा आजको भिडियोमा म तपाईहरुलाई जानकारी गराउँछु। साथीहरू, सबैभन्दा पहिला यो क नम्बरमा लेखिएको छ, यातायात व्यवस्था विभाग वा यातायात व्यवस्था कार्यालय मार्फत जरिवाना हुने कसुरहरू भनेर लेखिएको छ। यस्ता कसुरहरू चाहिँ के के रहेका छन् त? एक नम्बरमा वास्तविक नम्बर वा प्लेट नराखी अर्कै नम्बर वा प्लेट राखी सवारी चलाउने वा चलाउन लगाएमा चाहिँ यातायात व्यवस्था विभाग वा यातायात व्यवस्था कार्यालय मार्फत चाहिँ जरिवाना हुने रहेछ। त्यसै गरी अर्को 2 नम्बरमा रहेको छ, स्वीकृति नलिई सवारीको रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा चेसिसमा परिवर्तन हुने गरी हेरफेर गरेमा भनेको छ। यो चाहिँ मोडिफाईको हो साथीहरू। यदि चाहिँ सवारी साधनहरू मोडिफाई गरेको छ र वास्तविक नम्बर वा नम्बर प्लेट नराखिकन चाहिँ अर्कै नम्बर वा अर्कै नम्बर प्लेट राखी सवारी चलाएको खण्डमा चाहिँ यातायात व्यवस्था विभाग वा यातायात व्यवस्था कार्यालय मार्फत चाहिँ जरिवाना हुने गर्दछ। यस्तो कसुरमा चाहिँ के हुन्छ भने ट्राफिक प्रहरीले त्यस्तो चाहिँ सवारी साधनलाई नियन्त्रणमा लिन्छ अनि ट्राफिक प्रहरीकै एउटा चिट इस्यु गर्छ। त्यसपछि त्यो चिटको फाइन चाहिँ हामीले यातायात व्यवस्था कार्यालय अथवा यातायात व्यवस्था विभागमा गएर चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। यसको जरिवाना चाहिँ यति नै भनेर यसमा तोकिएको देखिँदैन, तैपनि सुन्नमा आएअनुसार चाहिँ यसको जरिवाना चाहिँ 7000 भन्दा माथि नै हुने गर्दछ भन्नेको छ। साथीहरू, कुनै सवारी साधनलाई चाहिँ 8200, त्यसै गरी कुनै सवारी साधनलाई 7500सम्म जरिवाना काटेको चाहिँ हामीले भने देखेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विशुद्ध यातायात व्यवस्था कार्यालयको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ र यसमा चाहिँ सम्बन्धित अधिकारी, यातायात व्यवस्था कार्यालयका अधिकारीले चाहिँ आफ्नो स्वविवेकले चाहिँ यसमा जरिवाना तिराएको देखिन्छ। त्यसै गरी साथीहरू, अर्को चाहिँ 2000सम्म जरिवाना हुने कसुरहरू भनेको छ। यो चाहिँ ख नम्बरमा लेखिएको छ। 2000सम्म जरिवाना हुने कसुरहरू चाहिँ के के रहेका छन् त? एक नम्बरमा रहेको छ, अन्य प्रयोजनको निम्ति सवारी प्रयोग भएमा। एक प्रयोजनको लागि दर्ता भएका सवारी साधनहरू चाहिँ अन्य प्रयोजनको निम्ति चाहिँ प्रयोग गरेको देखिएमा चाहिँ यस्तो बेलामा चाहिँ ट्राफिक प्रहरीले चाहिँ 2000सम्मको जरिवाना चाहिँ तिराउन सक्छन् अथवा 2000सम्मको जरिवाना चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा जस्तै प्राइभेट कारहरूलाई हामीले भाडा प्रयोजनको निम्ति प्रयोग गर्यो भने यस्तो कसुर गरेको बेलामा चाहिँ हामीले चाहिँ 2000सम्म जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएमा। यो चाहिँ लाइसेन्स प्राप्त गरेको छैन तर चाहिँ सवारी साधन चलाएको छ र त्यस्तो अवस्थामा चाहिँ ट्राफिक कारबाहीमा पर्नुभयो भने 2000 चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा सार्वजनिक सवारीमा अथवा चाहिँ भाडाका सवारी साधनहरूमा चाहिँ राख्न सकिने मानिसको सङ्ख्या र माल सामानको ओजन निर्धारण गरेको भन्दा बढी राखी चाहिँ सवारी चलाएमा भनेको छ। यसमा चाहिँ यो चाहिँ के हो भन्दाखेरिमा ओभरसिट अथवा ओभरलोड बोकेर चाहिँ सवारी साधन चलाएको खण्डमा चाहिँ 2000सम्म चाहिँ जरिवाना हुने गर्दछ। त्यसै गरी साथीहरू, अर्को नम्बरमा चाहिँ अर्को गमा लेखिएको छ 5000सम्म जरिवाना हुने कसुरहरू। दर्ता नगरी कुनै सवारी चलाएमा वा चलाउन दिएमा चाहिँ 5000सम्म जरिवाना हुने रहेछ। त्यसै गरी विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएमा भनेको जस्तै भारतीय नम्बर प्लेटका, मानव उदाहरणको लागि भारतीय नम्बर प्लेटका सवारी साधनको चाहिँ भन्सार अथवा त्यो भन्सार शुल्क कि के भन्ने हुन्छ त्यो नतिरिकन चाहिँ नेपालमा चलाएको खण्डमा चाहिँ 5000सम्म चाहिँ जरिवाना हुने रहेछ। त्यसै गरी निर्धारित भाडा दरभन्दा बढी हुने गरी भाडा लिएमा, यो चाहिँ बढी भाडा लिएको खण्डमा पनि के हुने रहेछ भन्दाखेरिमा 5000सम्म जरिवाना हुने रहेछ। यस्तो केस अथवा कुनै यात्रुलाई चाहिँ कुनै सवारी साधनमा चाहिँ यात्रा गर्ने क्रममा चाहिँ चालक अथवा सहचालकले चाहिँ बढी भाडा लिएको खण्डमा चाहिँ 103 ट्राफिक कन्ट्रोल रुम 103मा कन्ट्याक्ट गरेको खण्डमा चाहिँ उक्त सवारीलाई चाहिँ सवारी चाहिँ यदि कारबाहीमा परेको खण्डमा चाहिँ 5000 रुपियाँ जरिवाना चाहिँ तिर्नुपर्ने देखिन्छ। त्यसै गरी कुनै पनि सार्वजनिक स्थानमा कुनै मानिस वा सवारीको आवागमनमा बाधा पुग्ने गरी माल सामान वा सवारी राखिएमा भनेको सडकमा चाहिँ अरू सवारी साधन अथवा मानिसलाई चाहिँ बाधा पुग्ने गरी कुनै किसिमको माल सामानहरू राखिएको खण्डमा अथवा चाहिँ सवारी साधन राखेको खण्डमा पनि 5000सम्म जरिवाना हुने रहेछ। त्यसै गरी अर्को रहेको छ बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारीले यातायात सेवा सञ्चालन गरेमा भनेको चाहिँ यो चाहिँ भाडाका सवारी साधनहरूले चाहिँ यो ठाउँमा चाहिँ म मेरो गाडी चलाउँछु भनेर चाहिँ अनुमति लिनुपर्ने हुन्छ। त्यस्तो बाटो इजाजत पत्र नलिकन चाहिँ अन्य ठाउँमा चाहिँ चलाएको देखियो भने चाहिँ यसमा चाहिँ 5000 रुपियाँसम्म जरिवाना चाहिँ हुने रहेछ। त्यसै गरी अर्कोमा रहेको छ दुर्घटनामा परेका सवारी र यात्रीको हानि नोक्सानी पुर्याएमा। यसमा चाहिँ एक्सिडेन्टमा सवारी साधन परेको छ भने एक्सिडेन्टमा परेको सवारी साधनहरूमध्ये जसको गल्ती हो त्यो सवारी चालकलाई चाहिँ 5000 रुपियाँसम्म जरिवाना, 5000 रुपियाँसम्मको जरिवाना चाहिँ ट्राफिक प्रहरीले गर्न सकिने व्यवस्था चाहिँ अहिलेको नयाँ अपडेट अनुसार चाहिँ व्यवस्था गरेको पाइन्छ साथीहरू। त्यसै गरी अर्को रहेको छ रु 1000सम्म जरिवाना हुने कसुरहरू। रु 1000सम्म जरिवाना हुने ट्राफिक गल्तीहरू के के रहेका छन् त? एक नम्बरमा रहेको छ लाइसेन्स प्राप्त नगरेको व्यक्तिलाई सवारी चलाउन दिएमा, हैन। हामीले चाहिँ कुनै व्यक्तिलाई लाइसेन्स नभएको व्यक्तिलाई चाहिँ बाइक सवारी साधन चलाउन दिएको खण्डमा चाहिँ त्यो बेलामा चाहिँ यदि त्यो व्यक्ति चाहिँ कारबाहीमा परेको खण्डमा चाहिँ लाइसेन्स नभएको व्यक्तिलाई चलाउन दिएको भनेर पनि चाहिँ हामीलाई पनि 1000 रुपियाँ चाहिँ जरिवाना हुने रहेछ। त्यसै गरी पटक्के इजाजत पत्र नलिई सवारी चलाएमा, यो चाहिँ भाडाको सवारी साधनको लागि हो। यो चाहिँ आफ्नो यो रुट जुन बाटो इजाजत पत्रमा चाहिँ लेखिएको रुटभन्दा बाहिर अन्य ठाउँमा गएर चाहिँ सवारी चलाएको खण्डमा चाहिँ 1000सम्म जरिवाना हुने रहेछ। त्यसै गरी साथीहरू लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्री वाहक सार्वजनिक सवारीमा कम्तीमा 2 जना चालक राखी पालो पालोसँग सवारी नचलाएमा भनेको लामो रुटको सवारी साधन चलाउने गाडीमा चाहिँ दुईटा चालकहरूको व्यवस्था नभएको खण्डमा पनि जरिवाना गर्न सकिने अवस्था रहेछ। त्यसमा चाहिँ 1000सम्म जरिवाना हुने रहेछ। यो सिट सुरक्षित नराखेमा भनेको चाहिँ कस्तो भन्दाखेरि आरक्षण सिटहरू, महिला सिटहरू, वृद्ध सिटहरू भनेको हुन्छ। त्यस्तो सिटहरू चाहिँ सुरक्षित राखेको पाइएन अथवा महिला बस्ने सिटमा चाहिँ पुरुष बसिरहेको छ, अपाङ्ग बस्ने सिटमा चाहिँ अपाङ्गलाई बस्न नदिएर अन्य व्यक्तिहरू बसिरहेको देखेको खण्डमा चाहिँ ट्राफिक प्रहरीले 1000सम्मको जरिवाना काट्न सकिने रहेछ है साथीहरू। त्यसै गरी सार्वजनिक सवारीमा धुम्रपान गरेको खण्डमा 1000 जरिवाना लाग्ने भयो। त्यसै गरी सवारी साधनको अन्य भागमा मानिस राखेमा पनि 1000 रुपियाँ जरिवाना हुने रहेछ। खतरापूर्ण माल सामान ढुवानी गर्ने मालवाहक सार्वजनिक सवारीले अन्य सवारी तथा सर्वसाधारणको जानकारीको लागि साङ्केतिक चिन्ह देखिने गरी नराखेमा पनि जरिवाना हुने रहेछ 1000 रुपियाँ। त्यसै गरी रोक्न सङ्केत गरेको वा आदेश दिएकोमा नरोकेमा, यो चाहिँ ट्राफिक प्रहरीले चाहिँ रोक्नलाई भनेर सङ्केत गरेको खण्डमा चाहिँ अटेर गरेर चाहिँ भागेको खण्डमा चाहिँ 1000सम्मको जरिवाना चाहिँ हुने रहेछ। त्यसै गरी तोकिएको ढाँचा अनुसारको टिकट जारी नगरेमा, यो चाहिँ अब सवारी साधनहरूमा अलि लामो रुटको बसहरूको लागि लागु हुन्छ। यो चाहिँ बसहरू अथवा अन्य भाडाका सवारी साधनहरूमा भनौँ, यो चाहिँ अब चाहिँ कति चाहिँ जरिवाना के अरे कति चाहिँ भाडा तिरेको छ सोही अनुसारको मूल्य उल्लेख भएको चाहिँ टिकटहरू चाहिँ नदिएको खण्डमा पनि जरिवाना हुने रहेछ। कुनै सवारीको दर्ता प्रमाणपत्र अथवा बिल बुक अथवा ब्लू बुक र सार्वजनिक सवारीको बाटो इजाजत पत्र रुट पर्मिट खोजेको बेला देखाउनु पर्नेमा नदेखाएमा पनि जरिवाना हुने रहेछ 1000 रुपियाँ। अन्य लागु पदार्थ सेवन गरी सवारी चलाएमा भनेको अन्य चाहिँ नसालु पदार्थहरू सेवन गरी सवारी चलाएको देखेमा पनि, चलाएको भेटेमा पनि 1000 जरिवाना चाहिँ हुने रहेछ। त्यसै गरी अर्कोमा जाउँ साथीहरू, अर्कोमा रहेको छ ङमा रहेको छ पहिलो पटक रु 500, दोस्रो पटक रु 1000 र तेस्रो पटक वा सोभन्दा बढी पटक गर्नेलाई 1500सम्म जरिवाना हुने कसुरहरू भनेको छ। यो चाहिँ पटकै कायम हुने कसुरहरू रहेको छ। एक नम्बरमा चाहिँ ट्राफिक सङ्केत, ट्राफिक बत्ती वा अन्य वा इसारा उल्लङ्घन गरी सवारी चलाएमा चाहिँ पहिलो पटक 500 हुन्छ, दोस्रो पटक 1000 र तेस्रो पटक चाहिँ 1500 रुपियाँ जरिवाना हुने कसुरहरूमा यो चाहिँ एक नम्बरमा चाहिँ ट्राफिक सङ्केत उल्लङ्घन गरेमा भनेको छ। त्यसै गरी अर्को पटक्के जरिवाना हुने गल्तीहरूमा सवारी अड्याउन निषेध गरेको ठाउँ वा समयमा सवारी अड्याएमा, सवारी मोड्न वा ध्वनि सङ्केत निषेध गरेको ठाउँमा मोडेमा वा ध्वनि सङ्केत दिएमा, सडकमा गलत साइडतर्फबाट सवारी चलाएमा पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500 हुने भयो। त्यसै गरी एकतर्फी सडकमा स्वविपरीत सवारी चलाएमा, अवस्था ठिक नभएको सवारी चलाएमा, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा, राति बत्ती नबाली सवारी चलाएमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा, अरूलाई बाधा पुग्ने गरी सार्वजनिक स्थानमा चाहिँ सवारी राखेमा, त्यसै गरी सवारी चलाउन निषेध गरेको ठाउँमा समयमा सवारी चलाएमा, नम्बर प्लेट नराखी सवारी चलाएमा, सवारीको ओजन हद निर्धारण गरिएको ठाउँमा बढी ओजनको सवारी चलाएमा, पेटी नबाँधी वा हेलमेट नलगाई सवारी चलाएमा, सवारीमा मानिस वा मालसामानको हद निर्धारण गरिएकोमा बढी राखी चलाएमा, सार्वजनिक सवारीको चालकले यात्री लिन इन्कार गरेमा, निर्धारित भाडा दरभन्दा बढी भाडा लिएमा पनि, त्यसै गरी अर्को चाहिँ लापरवाहीका साथ सवारी चलाएमा, सवारी चालक अनुमति पत्र साथमा नराखी सवारी चलाएमा चाहिँ यी यस्ता 19वटा गल्तीहरू गरेको खण्डमा चाहिँ पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक चाहिँ 1500 जरिवाना हुने गर्दछ। साथीहरू, यसमा हामीले बाजेको कुरा चाहिँ के छ भने अघि पनि हामीले चाहिँ निर्धारित भाडा दरभन्दा बढी भाडा लिएमा चाहिँ जरिवाना 5000 हुन्छ भनेको छ। यो चाहिँ काठमाडौँको हकमा मात्र है साथीहरू। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको लागि चाहिँ ट्राफिक प्रहरी कार्यालय अथवा काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरीले चाहिँ चिट काटेको खण्डमा बढी भाडा लिएको चालकले चाहिँ चिट काटेको खण्डमा चाहिँ 5000 रुपियाँ जरिवाना पर्यो। यो चाहिँ काठमाडौँ भ्यालीको चिट इस्यु भएको खण्डमा हो भने यो भ्यालीभन्दा बाहिरको चाहिँ ट्राफिक प्रहरीले चिट काटेको खण्डमा चाहिँ त्यो 5000 रुपियाँ जरिवाना चाहिँ 5000 रुपियाँ जरिवाना हुने ठाउँमा चाहिँ जरिवाना चाहिँ गर्ने हुने गरी चाहिँ कारबाही गर्न मिल्दैन। भ्यालीभन्दा बाहिरको हकमा चाहिँ बढी भाडा लिएको चालकलाई चाहिँ यो पटक्कै अनुसारले चाहिँ यो कारबाही गर्नुपर्ने देखिन्छ है साथीहरू। यो चाहिँ काठमाडौँभन्दा बाहेक अथवा भ्यालीभन्दा बाहिर चाहिँ बढी भाडा लिएको खण्डमा चाहिँ ट्राफिक प्रहरीले चिट काटेको खण्डमा पहिलो पटकले 500 हुने भयो, दोस्रो पटक त्यही गल्ती दोहोऱ्यो भने 1000 हुन्छ र तेस्रो पटक वा सोभन्दा बढी गल्ती गरेमा चाहिँ 1500 रुपियाँसम्म जरिवाना हुने रहेछ। त्यसै गरी साथीहरू, अर्को कुरा के रहेको छ भने मादक पदार्थ सेवन, यो चाहिँ ङको 9 मा लेखेको छ। त्यसै गरी रातो बत्ती ङको 1, लेन अनुशासन ङको 4 तथा तीव्र गति ओभर स्पिड ङको 7, यो चाहिँ यी शर्तहरू चाहिँ उल्लङ्घन कसुरमा चाहिँ अनिवार्य सचेतना कक्षा लिनुपर्ने भएकोले सम्पूर्ण प्रक्रियाहरू जिल्ला ट्राफिक प्रहरी परिषद चुनदेवी भक्तपुर, ट्राफिक प्रहरी परिषद सातबाटो ललितपुर र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापतमा हुनेछ। भनेको मादक पदार्थ सेवन अथवा मापसी गरेर सवारी चलाएको खण्डमा, त्यसै गरी रातो बत्तीमा, त्यसै गरी लेन अनुशासन उल्लङ्घन गरी सवारी चलाएको खण्डमा तथा तीव्र गतिमा अथवा ओभर स्पिडमा चलाएको चालकहरूलाई चाहिँ कारबाहीमा परेको खण्डमा चाहिँ यसको चाहिँ अनिवार्य रूपमा चाहिँ सचेतना कक्षा हुने भएकोले चाहिँ यो काठमाडौँको हकमा चाहिँ भक्तपुर, ललितपुर र रामसापत अथवा काठमाडौँको चाहिँ यो बग्गीखाना भन्छ त्यसमा चाहिँ क्लास लिएर चाहिँ डकुमेन्ट फिर्ता लिन सकिन्छ भने भ्याली बाहिर चाहिँ के कस्तो व्यवस्था रहेको छ सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ फिर्ता लिन सक्नुहुन्छ। साथीहरू, अहिलेको नयाँ अपडेट अनुसार ट्राफिक जरिवाना तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। धन्यवाद।